दर्शकबिन यतातिर कुरा गर्ने भने हाम्रो नेपाली टिमले अब एसियातर्फको विश्वकप छनौट चाहिँ खेल्ने पक्का भएको छ। यो सँगै हाम्रो नेपाली टिमले अब भने आफ्नै घरेलु मैदानमा विश्वकप छनौट चाहिँ यही अप्रिल 13 तारिकबाट खेल्दैछन्। जसमा कुरा गर्ने भने हाम्रो नेपाली टिमसँगै 4 टोली रहेको छ। नेपाल, अफगानिस्तान, युएई र हङकङले चाहिँ आम्ने सामने गर्ने भएको छ। यतातिर कुरा गर्ने भने क्यानले भर्खरै मात्रै एसियाबाट विश्वकप छनौट खेल्ने टोलीको घोषणा गरेको छ। वेल साथीहरू, हाम्रो नेपाली खेलाडीले यही आउँदै गरेको 13 तारिकबाट चाहिँ 16 तारिकसम्म खेल्ने पक्का भएको छ र अब कुन खेलाडी चाहिँ परेका छन् भन्ने कुरा चाहिँ म तपाईँहरूलाई पुरा जानकारी दिन गइरहेको छु। वेल साथीहरू, यतातिर कुरा गर्ने भने नेपाल क्रिकेट सङ्घ क्यानले आइसिसी अन्डर 9 पुरुष क्रिकेट विश्वकप एसिया छनौट खेल्ने अन्तिम टोली घोषणा गरेको छ। क्यानले मङ्गलबार नरेन भट्टको कप्तानीमा 14 सदस्यीय टोलीको घोषणा गरेको हो। यतातिर कुरा गर्ने भने टोलीमा को को खेलाडी परेका छन् त भन्दाखेरि अभिषेक तिवारी, निरकुमार यादव, सहिल पटेल, त्रिबिन श्रेष्ठ, रोशन विश्वकर्मा, दर्श सोनर, सन्तोष यादव, अशोक धामी, दयानन्द मण्डल, अप्रिजित पौडेल, युवराज खत्री र विपिन शर्मा परेका छन्। नेपालले युएईसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यतातिर कुरा गर्ने भने यी दुईको खेल भने माथिल्लो मूलपानी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा अप्रिल 13 तारिक चाहिँ हुने पक्का भएको छ। त्यस्तै नेपालले फेरि दोस्रो खेल भने अप्रिल 16 तारिक हङकङसँग खेल्नेछ भने त्यस्तै अन्तिम खेल भने नेपालले अफगानिस्तानसँग खेल्नेछ। र यतातिर कुरा गर्ने भने भर्खरै मात्रै हाम्रो अन्डर 9 खेलाडीहरूले चाहिँ अफगानिस्तानसँग अभ्यास सिरिज चाहिँ खेलेको थियो। जसमा कुरा गर्ने भने हाम्रो नेपाली टिमले चाहिँ अफगानिस्तानसँग दुवै खेल हारेका थिए र अफगानिस्तानले चाहिँ सजिलैसँग नेपाली अन्डर 19 टोलीलाई चाहिँ यो खेल जितेको थियो भन्न सकिन्छ। अब हाम्रो नेपाली टिमले चाहिँ यही आउँदै गरेको 13 तारिकबाट चाहिँ विश्वकप छनौटको लागि चाहिँ एसिया तर्फबाट चाहिँ खेल्दैछ। अब तपाईँहरूलाई के लाग्छ, हाम्रो नेपाली टिमले चाहिँ विश्वकप छनौटका लागि एसियाबाट विजय सुरुवात गर्न सक्छ त? तपाईँहरूलाई चाहिँ के लाग्छ? यसको विषयमा तपाईँहरूलाई चाहिँ मनमा लागेका कुराहरू चाहिँ जस्तो जस्तै कमेन्ट गर्न सक्नुहुन्छ। जाँदा जाँदै हामी सबैले चाहिँ हाम्रो नेपाली टिमलाई अग्रिम रूपमा शुभकामना दिउँ भन्न चाहन्छु भन्दै साथीहरू तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।